नमस्कार, एभिन्युज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। दर्शकवृन्द, हामी आज हिमाल विशेष कार्यक्रम निर्माण गर्ने क्रममा सोलुखुम्बु जिल्लाको सानो गुमिलेमा अवस्थित यो पेमाछोलिङ गुम्बामा आइपुगेका छौँ र गत वर्षको भूकम्पले गर्दा यो पेमाछोलिङ गुम्बा ध्वस्त भएको थियो र यसलाई पुनर्निर्माण गर्ने कार्य भइरहेको छ र सदाको वर्ष झैँ विभिन्न पूजा आज यहाँ भइरहेको छ र यो वर्ष पनि गुम्बालाई पुनर्निर्माण गरी डुम्जी पर्व भव्य रूपमा मनाइरहेका छ यो पेमाछोलिङ गुम्बामा र आजको कार्यक्रम हामी डुम्जी पर्व विशेषमा केन्द्रित रहनेछौँ। सोलुखुम्बु जिल्लाको फाक्दिङ बस्तीको शिरमै रहेको यो हो पेमाछोलिङ गुम्बा अर्थात् रिमिजिङ गुम्बा। पुरातात्विक महत्व बोकेको यो गुम्बामा वार्षिक रूपमा महायान बौद्ध परम्पराका ठूला ठूला पूजा आजा हुने गर्दछ।
परबाट ल्याएर त्यो देउता चाहिँ त्यो कुसो टोटे भनेर ल्याएर यहाँ पूजा गर्न कोइर राख्यो। कोइर चाहिँ खालि छाङ खान्छ, ती बेलामा छाङको काम छ। अनि परको गुम्बाको मान्छेहरू 7 जना आएर छ। 7 जना आएर यो हामीहरू परको गुम्बाको देउता यहाँ दिँदैन, उतै लान्छौँ भनेपछि यहाँको कोहीले हुँदैन, मैले लामाले सीमा दिएको भन्दै छाङ कसेर खुवाएर छ। छाङ वस्तुभित्रमा छ। छाङ खाएर पछि मातेर छ। सुतेको बेलामा यो देउता टिपेर ल्याएर छ। 7 जना मान्छेले यो बोकु भित्रमा हालेर लगे। अनि माथि नाङ्बा ढाडामा पुगेर छ। नाङ्बा ढाडामा पुग्दाखेरि नाङ्बा ढाडाको छिल्दा बुक भन्छ, त्यहाँ हिङ पनि छ, पहिरो पनि पोखरी पनि छ। त्यहाँ पुग्दाखेरि हिङ कसेर पऱ्यो, हावा कसेर पऱ्यो, अनि एकदम बाटो नै छोपेर अँगालै देखेन। अनि आज कोखमा ल्याएको देउता चाहिँ त 7 जनाले उठाएर सेकेन, यो सानो चाहिँ यो चाहिँ। अनि त्यो सेक्दाखेरि हिङ पऱ्यो, पानी पानी पऱ्यो, हावा हावा आयो, मान्छेहरू त आफत भइसक्यो बेलामा। अनि उसले कुरो बोलेर छ, अब त्यति बेलामा म यता बाटो जाने होइन, म बस्ने तलै हो, रिसुङ भन्छ। यहाँ रिसुङ भनेको रिसै यो पारा ठुलो, अनि सुङ भनेको यो रिमिजुङको यो सुङ यसो भएर अब त्यो रिसुङ भनेको त्यहाँ हो। लोमाकरु भनेको छ। लोमाकरु भनेको यो अहिले यो सोब्लुङ चाहिँ हो। यो चाहिँ त्यो बेलामा भएको रहेछ। म त्यहाँ पुऱ्याउनु पर्छ, म त्यहाँ बस्छु, मेरो ठाउँ त्यहाँ नै हो भन्दाखेरि अनि ल अब सेक्दैन। अनि 7 जना मान्छेले अनि अब उन्दै फर्केर पुऱ्याइनु पर्छ भनेर बेलामा फेरि ठ्याक्कै उनीहरू लान्छौँ भनेर कुरा गरेर सेक्दैपछि उज्यालो भयो, हिङ पानी पनि छुट्यो, अनि घाम लागेर सफा भएर छ। अनि त्यहाँदेखि फेरि आज 7 जनाले उठाउन नसक्ने चाहिँ फेरि कोङमा भएर माथिबाट ल्याएर छ अहिले यहाँको चाहिँ।
निकै पुरानो गुम्बा रहेकोले सोलुखुम्बु चौरी खर्क गाविसका स्थानीय बासिन्दा, स्वदेशी तथा विदेशी पर्यटकले यस गुम्बालाई निकै महत्वपूर्ण हिसाबले अवलोकन गर्ने गरिन्छ।
गत वर्षको महाभूकम्पले यो गुम्बामा पनि क्षति पुर्याएको थियो। स्थानीय बासिन्दा, गुम्बा व्यवस्थापन समिति र स्वदेशी तथा विदेशीको सहयोगमा गुम्बालाई पुनर्निर्माण गर्ने काम भइरहेको छ।
हैन, यो मेरो पहलमा भन्दा नि यो सबै स्थानीय मानिसहरूको चाहिँ साझा पहलबाट भएको हो हैन। यो यहाँ कुनै एउटा व्यक्ति विशेषले, कुनै एउटा चाहिँ एकजना चाहिँ कुनै एउटा चाहिँ सिनियर कसैले चाहिँ म गर्छु भन्दाखेरि चाहिँ सम्भावना होइन। यो सम्पदा, यो यति ठुलो सम्पदा हो, यो होल शेर्पा एरियाको चाहिँ सबैभन्दा पुरानो गुम्बा, यो टोटल शेर्पाहरूको चाहिँ टोटल पहिचान भएको एउटा गुम्बा होइन। यो गुम्बा भनेको कुनै एउटा व्यक्ति विशेषले म यो गर्छु, मैले यो गरेँ भनेर भन्नु पनि गलत कुरा हुन्छ। यसमा मेरो नाम त्यसो जोड्नु पनि गलत कुरा हो। यो हामी सबैजनाको साझा हो। यहाँ आएको सबैजना मानिसहरूको उत्तिकै योगदान छ क्या, कुनै न कुनै तरिकाबाट सबैले बराबर काम गरेको छ। त्यो अर्थमा यो सबैले यो गुम्बालाई चाहिँ सबै मिलेर बनाएको छ। गुम्बा राम्रो भयो, आगामी दिनहरूमा अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। युवाहरू पनि खट्ला जस्तो मलाई लाग्छ।
गुम्बा पुनर्निर्माण भइरहेको हुँदा यहाँका स्थानीय बासिन्दा, लामा, भिक्षु भिक्षुणी हर्षित छन् र प्रत्येक वर्ष गरिने डुम्जी पूजा पनि सम्पन्न भएको छ।
अहिले चाहिँ हामीले अब यो गुम्बा मात्रै बनाउँ भनेर सुरु गरेको थियो। अब गुम्बा मात्रै बनेर भने यो फेरि यो देवाङ पनि बनाउनु पऱ्यो भने देवाङमा भयो, त्यो भएर चाहिँ अलिकति खर्चिलो नै भयो। खर्च अनुसार हामीले पनि यहाँ हाम्रो हिसाबले चाहिँ राम्रै भयो जस्तो लाग्यो। भनेपछि अब हामीले चाहिँ गर्नुपर्ने बाँकी काम धेरै छ। अब हाम्रो ठेकदार साहबहरूले पनि हामीले अहिले पैसा धेरै बाँकी दिनुपर्छ र चौरखाका गाविस र चौरखाका गाविसभन्दा बाहिर बस्ने साथीहरूले, युएसए अमेरिकातिर बस्नेहरूले धेरै नै ठुलो सहयोग गर्नुभयो। उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ धेरै भित्रदेखि नै चाहिँ हामी निर्माण कमिटीको तर्फबाट धेरै उहाँहरूलाई चाहिँ धन्यवाद भनेर म यो मिडियाबाट चाहिँ उहाँहरूलाई पनि समाचार गर्न चाहन्छु।
दर्शकवृन्द, हामी सोलुखुम्बुमा अवस्थित रेमेजुङ गुम्बामा भइरहेको डुम्जी पर्वलाई केन्द्रित गर्दैछौँ र आजको विशेष कार्यक्रम डुम्जी पर्वमै केन्द्रित हुनेछ र विशेष गरी हिमाली क्षेत्रमा रहेका विभिन्न गुम्बाहरूको मेन पर्व नै डुम्जी पर्व रहेको छ र यसै क्रममा सोलुखुम्बुको रेमेजुङ गुम्बामा भव्य रूपमा डुम्जी पर्व सम्पन्न हुन गइरहेको छ र सोही सम्बन्धी थप जानकारी लिन्छु म। यो पेमा चोलिङ गुम्बाका कोष अध्यक्ष हामीसँग हुनुहुन्छ र डुम्जी पर्व विधिवत रूपमा कति दिन मनाइन्छ र कुन दिन कसरी डुम्जी मनाइन्छ भन्ने कुरामा हामी उहाँसँग छोटो कुराकानी गर्दैछौँ। स्वागत छ यसलाई।
हजुर नमस्ते। हजुर
हजुर, यो डुम्जी पर्व सुरु भइसक्यो होइन, अब लगभग लगभग अन्तिमको पनि छ।
हजुर हजुर।
यसलाई सुरुको दिनदेखि अन्तिम दिनसम्म हामी कति दिन मनाउँछौँ होइन, अब मेम्बर उठाउने चलन छ होला होइन, त्यो हरेक कुरा र विधिवत रूपमा डुम्जी कति दिन मनाइन्छ?
हाम्रो चाहिँ अहिले यो मेन डुम्जी चाहिँ हाम्रो चाहिँ असरको चाहिँ शेर्पा भाषाबाट दवाङ्गा हो। दवाङ्गाको चाहिँ हाम्रो यो डुम्जी लवाहरू चाहिँ उहाँहरूको चाहिँ हाम्रो शेर्पाको उसबाट चाहिँ मेम्बरसिप भनेर चाहिँ लवाहरू मेम्बरसिप उठाउने चाहिँ दवा सेवाको छेवा च्याङ्गादेखि चाहिँ छेवा निसुसम्म चाहिँ उठाउँछ। अनि त्यहाँबाट चाहिँ
भनेपछि च्याङ्गाबाट निसु भनेपछि 5 दिन
5 दिन हजुर। त्यहाँबाट चाहिँ हाम्रो चाहिँ यो गुम्बाको चाहिँ मेन हाम्रो यो पूजा स्टार्ट गर्ने चाहिँ छेवा शम्भु चाहिँ छेवा दिनमा चाहिँ हाम्रो सबै डुम्जीको लावाहरू पाल्नुहुन्छ। त्यहाँबाट उहाँहरूले चाहिँ डुम्जी लावा पाल्नु भएपछि हाम्रो ठाउँ यहाँ गुम्बाको ठाउँ परिवारले चाहिँ छेवा सुमसिङ गर्छ। छेवा सुमसिङ गरेपछि नि छेवा दिन र ग्या चाहिँ छेवा सुमसिङ गरेर अनि ठिकै छेवा गुदेखि चाहिँ हाम्रो डुम्जी स्टार्ट हुन्छ। डुम्जी स्टारमा हाम्रो चाहिँ छेवा गुको नि चाहिँ ठाउँमा पठाउँछ अनि भोलि थुरुप पठाउँछ। अनि थुरुप पठाएपछि हाम्रो त्यो दिन चाहिँ हाम्रो थुरुप पठाएको भोलिपल्ट चाहिँ छेवा चुचुको दिन चाहिँ ठाउँमा पठाउँछ। ठाउँमा पठाएपछि फेरि छेवा चुचुको दिन चाहिँ हामीले चाहिँ डुप्सा गर्छ। अनि डुप्सा गरेर फेरि छेवा चुङ्गीको दिन चाहिँ लकपर गर्छ। अनि लकपर गरेर अनि छेवा चुक्सुङको दिन चाहिँ वाङ थाप्नुहुन्छ। वाङ थापेर अनि त्यहाँबाट हामीले जम्मा लगभग कितिबु भन्ने चाहिँ डुम्जी सिटीको वाङ सिटीको भोलिपल्ट चाहिँ छेवा चुप्सीमा चाहिँ सबै खुसियाली मनोरञ्जन गरेर सबैले बिदाई गरेर बस्ने र अनि जम्मा 8 दिनसम्म हामीले चाहिँ डुम्जी चाहिँ मनाउने चाहिँ हाम्रो शेर्पाको चाहिँ उजेको रुम्जेको हजुर पहिलेदेखि चलन चल्ती चाहिँ हाम्रो पेमासेली गुम्बाको चाहिँ छ।
पहिलादेखि चलन चलान छ।
हजुर
हजुर, जस्तै यो वर्ष त अलिकति मास पनि धेरै देखियो, लाहरू पनि आयोजकहरू पनि धेरै भएको।
हजुर होइन हजुर, योभन्दा अगाडि हामीले यो डुम्जीको लावा चाहिँ एकजना मात्रै गर्थ्यो, अनि छोचेन लावा भने एकजनाले दुईजना मात्रै गर्थ्यो। अनि पछि हामीले अलिकति यो डुम्जीमा धेरै समस्या हुनु गएकोले अब भयो भने हामी लावा धेरै बनाउनु पर्यो, अब मेम्बर सिस्टम बनाउनु भनेर हामीले यो 9वटा वार्ड छ, त्यो 9वटा वार्डमा प्रत्येक वार्डमा चाहिँ लावा सिस्टम गरेर चाहिँ हाम्रो अहिले 27वटा लावाहरू छ। त्यसले चाहिँ हामीले प्रत्येक वर्षमा चाहिँ यसरी डुम्जी पठाउने चाहिँ कार्यक्रम गरेको छ होला।
हजुर, अब एकजनाले मात्र पर्यो भने त धेरै खर्च हुने भयो होइन, निकै गाह्रो पनि हुने भयो नि त। यसरी लावा सिस्टम अर्थात् आयोजक सिस्टम गऱ्यो भने त सबैलाई सजिलो पनि हुने भयो।
हजुर, अनि त्यसै कारणले त्यसो भयो भने उहाँहरू हाम्रो लावाहरूको पनि प्रति आफ्नो मान्छेहरू पनि दाजुभाइ दिदीबहिनीहरू काका काकी सबै पाल्नुहुन्छ। अनि पूजामा चाहिँ दर्शन गर्नु पनि पाउँछ लामाको। त्यसै कारणले हामीले यसो गऱ्यो भने सबै सजिलो पनि हुँदो रहेछ भनेर यसरी चाहिँ कार्यक्रम गरेर डुम्जी चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ गर्नु लागेको छ होला। त्यस कारणले यो हाम्रो पेमा चाहिँ गोमाको यो डुम्जी गऱ्यो भने जुनसुकै साथीभाइहरूले चाहिँ यो डुम्जी चाहिँ मनमा लिएर चाहिँ डुम्जी चिताएर म डुम्जी पठाउँछु भन्यो भने उहाँले एकदमै फलिफाप हुने चाहिँ एकदमै राम्रो, उहाँले सुख फलिफाप हुने भएर हामीले धेरै खुसी पनि छ। त्यस कारणले म साथीहरूले पनि यो डुम्जीको लागि चाहिँ हार्दिक एकदम बोल गरेर डुम्जी गरिदियो भनेर चाहिँ म हार्दिक अनुरोध गर्दछु होला। ल चाहिँ thank you sir.
हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो फेमस सोलिङ गुम्बाका कोष अध्यक्ष र विशेष गरी सोलुखुम्बु जिल्लाका विभिन्न गुम्बाहरूमा डुम्जी पर्व मनाउँछ र विशेष हिसाबले मुख्य पर्वकै रूपमा डुम्जी पर्वलाई लिइन्छ। यसरी 10 दिनसम्म निरन्तर यो गुम्बामा भव्य रूपमा डुम्जी मनाइरहेका छन् र हामी विशेष गरी डुम्जी विशेष कभरेजमा छौँ। डुम्जी पूजा नप्टा रिम्बुचेको नेतृत्वमा सम्पन्न भएको थियो। आत्मा शान्ति, बस्तीको सुरक्षा र लामो आयुको लागि डुम्जी पूजा गर्ने गरिन्छ।
खाली डुम्जी मेन डुप्छिन डुप्छिन सिरदी nga drumne तिनी तमाडी निमा सुमदु drumne तिला मा टोटो के होरी लुङबला फेगे लुङबला नेबा तिनी संगीत टेम्पा चिला नबो दा डोवा रिटु सिन्जिला नदो दा लुङबला टामे सिवा दा ने मुगु ठुक्सो दि मियोंग लागि तोन्दक सो गई खासि दि डुप्छिन ला डुब यु तोन्दला सन डुप्छिन nga डुगो यि इना डुप्छिन ngoma di डुप्छिन मे di तोन्दक सो दा तोन्दो di ti cheg lo so la लोजिला थामा नि ग्याउ निमा लोगो वाला ची नि दि लसा कमजन ल ग्याउ दा यो लोजी नाला ते तेङे बा गेजु ताजी सिमजेला नेबा छिगि थि मा तोमा दि डुब्ने मा तोय छिदु इ ग्याउ इ आइ गोबा दि ना गोबा दि नाला या ता डुब्जिन छने लो मांगो टो सा ने तो छने थादा समा डुब्जिन छने लेरु लेरु म तो दुगा तुवा चाने मागाल थामा मिमाङेना यार्के लामा छवाइना याकु लेमो सुङसुङ गरी टासिwo यो थातोइ तिङला सँग लो माङबो नि माङबो सँग गि तुगि नेवो गि आशा यो लुङबाला थङ दगु लुङबाला या ता नेपाल लुङबाला या गरीला दगु लुङबा शेर कुबुति चिपो माइ ब लुङबा नेपाल लुङबा चिर जबुलिङ खोलाला टा मिसिवा थासम्बाला ता ने मुखि ठुक्से ओदा आमजी गि ngoma siwa नाजा सा छु मेलुङ सोबा खंगी किङे माङबो ति दोगुगो लागि ङिगी दि nga di dumne tini ma to ma do yawe di thi o ti di shwe yi ta shi de le hang to ji che।
धर्मगुरु ngawang ठिले शेर्पा, लामा दोर्जी शेर्पा, पासाङ सोना शेर्पा लगायतका लामा भिक्षु भिक्षुनीद्वारा डुम्जी पर्व भव्य रूपमा सम्पन्न गराएका थिए। सम्पूर्ण आफ्नो व्यापार व्यवसाय छोडी 4 दिनसम्म गुम्बामै उपस्थित भए प्रवचन सुन्ने र धार्मिक गतिविधिमा व्यस्त भए स्थानीय बासिन्दाहरू।
डुम्चीमा गत वर्षभन्दा पनि यसपालि धेरै दर्शकहरू चाहिँ उपस्थित हुनुभयो। डुम्जीको दर्शन गर्नुभयो, ओमको दर्शन गर्नुभयो। म अति नै खुसी छु। अब गत वर्ष चाहिँ 10-12 सयजना मान्छे आउँछ भने यसपालि हामीले छ भने 20-22 सयजनाको कार्यक्रम गर्थेँ।
यसपालि चाहिँ धेरै दर्शकहरू आउनु भएर एकदमै खुसी छौँ म।
ल्यामा छौँला दुगा चाहिँ निरा न्यामजुङ मी तोङख्यौ ताइ तोङको छौँ निरा न्यामजुङ मी टाक्टोला जिम्बा बारा बर्गला।
भन्नु त जाँदैन, अब के अब भन्नु पऱ्यो भने धेरै नै अब झन्डै झन्डै 80 पुग्नुतिर लागेको छ।
80 वर्ष पुग्नुभयो तपाईँ?
अब 79 हो।
79 है।
हजुर। अब म यस्तै त्यस्तै 7-8 वर्षदेखिको यस्तो नै हो।
आज भनेपछि आज पनि डुम्जीमा आउनु भएको छ, ओङ गर्नुमा आउनु भएको होला।
हजुर हजुर, थाम्न आयो।
कस्तो लागिरहेछ? पहिला पहिला केटाकेटीमा तपाईँ उमेर हुँदा 19-20 वर्ष 21-22 वर्षमा आउँदा कस्तो लाग्थ्यो? अहिले अलिकति बुढो पनि हुनुभएको छ होइन,
अब त धेरै उहिलेको भन्दा अहिले त धेरै सपरे भयो, धेरै राम्रो भयो।
राम्रो भएको।
गुम्बा पनि सप्रियो, अब मान्छेको आनाबानी पनि धेरै राम्रो सप्रियो, अब धेरै धेरै नै भयो।
संस्कृति हाम्रो यो बुद्ध धर्मको लागि चाहिँ संरक्षणको पनि एउटा भनौँ, एउटा चाहिँ हाम्रो यो चाहिँ पुरानो अब कति वर्ष 2000 भन्दा बढी पुरानो भएको कारणले यो वर्षैपछि हामीले चाहिँ यो नगरी नहुने चाहिँ यो ठुलो पर्व हो यो।
यस पूजाको आयोजक अर्थात लाभा 27 घरधुरी रहेको थियो। ठूलो खर्च हुने भएको हुँदा एक दुई जनाले मात्र आयोजक गर्दा आर्थिक भार हुने भएकोले त्यसैले धेरैजना आयोजक हुँदा आर्थिक रूपमा पनि सहज हुने बताउँछन् आयोजकहरू।
कस्तो भइरहेछ
राम्रो छ, नयाँ गुम्बा बनायो अनि राम्रो भयो।
मान्छे पनि धेरै हो कि
मान्छे यसपालि धेरै आएको, अब फेरि योभन्दा पनि आगो बढी आउँछ, त्योभन्दा पनि पछि, त्यहाँभन्दा पनि पछि धेरै आउँछ अब त।
किन नि?
अनि अब नयाँ गुम्बा बनायो अनि राम्रो भयो, अनि राम्रो भयो नि। चौरखरको गाविस भरिको मान्छे आयो अनि सबै आयो, राम्रो छ।
सबै भेट भयो यस बेलामा।
रमाइलो छ है।
सबै भेट्यो अनि राम्रो छ। अनि आज ओङ हो, हिजो लोकबर, आज ओङ, अनि भोलि कि त भू, अनि
रमाइलो।
रमाइलो, अनि नाचघर त्यति हो।
तपाईँलाई हजुरलाई कस्तो भइरहेछ?
यहाँ छोरीले भन्ने भइहाल्छ, हामी सबै राम्रो, सबै यो चौरखरको भोरीको गाविस भोरीको मान्छे सबै भेट भयो, खुसी लाग्यो, घरि सबै राम्रो भयो।
राम्रो छ गाविस, खुसी खुसी छ।
योपालि नयाँ गुम्बा बनाएको हुनाले हामी पनि लुक्लाबाट आएको अनि गुम्बाको दर्शनको लागि यो पालि पहिलेभन्दा धेरै धेरै नयाँ गुम्बा दर्शन गर्नलाई अनि डुम्जीको लाभ पनि धेरै हुनुहुँदो रहेछ। त्यो हुनाले मान्छे पनि धेरै जम्मा हुनुभयो। आज चाहिँ चुक्सुममा चाहिँ ओङ रहेछ। त्यो हुनाले ओङमा चाहिँ झन् हिजो लोकपरको दिनभन्दा आज ओङको दिनमा बढी मान्छे आइरहेको छ।
पूजा सामग्री खर्च, धर्मगुरु लामालाई दान दक्षिणा, खाना चिया नास्ता र अन्य व्यवस्थापनका लागि लगभग 20 देखि 25 लाखसम्म खर्च हुने अनुमान गरिएको छ।
र यो मेरो एउटा भाग्य पनि हो, यो मौका पनि हो, यो फेरि फेरि आउने मौका होइन। यो भनेको यसो बुझ्दाखेरि अहिले म अन्य जातबाट भए तापनि हामी सबैको धर्म एउटै हुन्छ। त्यही सम्झेर मैले पनि यसपालि लाभा लिएर पेमा छोलिङ गुम्बामा चाहिँ मैले पनि आज एउटा पूजा गर्ने मौका पाएँ। यो मेरो लागि अभाग्य हो। योभन्दा ठुलो भाग्य सायद कर्ममा सानै थोरै नै प्राप्त हुन्छ होला।
म एउटा परदेशको ठाउँमा आएर मेरो वंश, मेरो गोत्र, मेरो पितृ, मेरो धर्म, हामी हिन्दू पनि हौँ, बौद्ध पनि हौँ, देउता सबैको एउटा हो।
एकपटकको लाभा अर्थात आयोजक भएको घरमुली 8 वर्षपछि मात्र पुनः अर्को पालो आउने गर्दछ। क्रमशः छेपा निर्माण अर्थात पूजा सामग्री तयार गर्ने, डोपचक, लोकपार, वाङ अर्थात अन्तिम दिन किटिबुक मनाउँदै डुम्जी पर्व अर्थात डुम्जी पूजालाई भव्य रूपमा सम्पन्न गरेका थिए। पर्यटकीय क्षेत्र खुम्बु क्षेत्रमा अवस्थित यस गुम्बाले बौद्ध धर्म संरक्षण र प्रवर्धनमा विश्व सामु ठूलो योगदान पुर्याउँदै आएको गुम्बा व्यवस्थापन समितिको दावी छ।
नेपाल सरकारबाट पनि हामीले व्यवस्थापन पनि हामीले 10 लाख रुपियाँ पैसा प्राप्त पायौँ। त्यसको लागि पनि हाम्रो यस व्यवस्थापन र निर्माण कमिटीको तर्फबाट हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र विभिन्न व्यक्तिले पनि हामीले चाहिँ जब आफूले सक्दो आफ्नो आफ्नो ठाउँबाट चाहिँ हामीले एकदम सपोर्ट गरिरहेका छ। त्यसमा चाहिँ हाम्रो यो गुम्बा व्यवस्थापन र हाम्रो यो निर्माण कमिटीको हृदयदेखि नै हामी एकदम सम्पूर्णले चाहिँ धन्यवाद दिन चाहन्छौँ। हजुर।
हो दर्शकबिन, यसरी नै यस वर्षको सोलुखुम्बुको रिमेजुङ गुम्बामा भएको डुम्जी पर्व भव्य रूपमा मनाएको छ र महाभूकम्पले यो गुम्बा क्षति पुर्याए तापनि पुनर्निर्माण सकेसम्म चाँडो गरेर यो भव्य डुम्जी पर्वलाई मनाउनको लागि भव्य रूपमा उपस्थित भएको छ र गुरु नेप्टे रिम्बुचेको प्रमुख आतिथ्यमा यस वर्षको डुम्जी पर्व महत्त्वपूर्ण रूपले र भव्य रूपले सम्पन्न भएको छ। हवस् त, अर्को समयमा अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज टेलिभिजन। नमस्कार।